दर्शकवृन्द, एकैछिन यो संसारलाई रुवाउने अत्यन्तै कारुणिक दृश्य हेर्नुहोस्। रोल्पाका एकजना व्यक्तिलाई गायक बनाउँछु भनेर आयोजकले नै पैसा ठगेर फरार भएपछि आमाले रुँदै यस्तोसम्म पीडा सुनाइन्।
यो छोराले कलकरमा खोपै ध्यान गरिएठो, पैसा ठगेर गएको।
आयोजकले पैसा ठगेर गयो नि।
दर्शकवृन्द, सुनछहारी झरनाको साउटसँगै गुन्जिरहेको यो सुमधुर आवाज हो रोल्पाका दल प्रकाश पुन हेन्समको। हामीलाई उनको आवाजले तानेपछि उनलाई भेट्न उनको घरसम्म पुगेका छौँ। दर्शकवृन्द, आजको यो भिडियो पुरा हेर्नुहोस् है त। दल प्रकाश पुन हेन्समको गीत सबैको सामु पुर्याउनको लागि हामी रोल्पाको सुलीचौरबाट पैदल यात्रा गर्दै करिब करिब 5 घण्टा लगाएर जैमासम्म पुग्नेछौँ।
मान्छेले भन्छ भिडियो बनाएको छ, पैसा कमाएको छ, तर पैसा कमाउनु त्यति सजिलो रहेछ त सर।
सङ्घर्ष धेरै छ।
अनि
जति देख्नमा सजिलो छ नि त्यही कुराहरू भोग्नमा र गर्नमा फरक रहेछ।
त्यही त नपत्याइ यो दृश्य हेर्नुहोस् कस्तो छ हेर्नुहोस्। हामी यस्तो भिरबाट जाँदैछौँ, के गर्ने, दुःख गर्नेलाई कसैले हेर्नुहुन्न।
5 घण्टाको पैदल यात्रापछि हामी दल प्रकाशको गाउँ जैमा पुगिसकेका थियौँ। त्यहाँ पुग्दा छिमेकीले दल प्रकाशको बुवा दल प्रकाश 3 वर्षको हुँदा बितिसकेको खबर सुनाउनु भयो। त्यो खबरले हाम्रो मन नै पिरो भइदियो।
कस्तो भइरहेछ सर?
घाम दुध्न लागेको छ तर पसिनाले छोड्दै नछोड्ने भयो, निकै उकालो छ।
ओके, कडक रहेछ यार उकालो त।
हामी दल प्रकाशको घर पुग्दासम्म झमक्क साँझ परिसकेको थियो, घाम डुबिसकेको थियो। दल प्रकाशको घरमा घर छाउने काम चल्दै रहेछ। आमा काममा व्यस्त हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो, गायक बनाउँछु भनेर दलालले पैसा ठग्यो, सोझालाई त जसले पनि ठग्दो रहेछ भन्दै यसरी गुनासो पोख्दै हुनुहुन्थ्यो।
छोराले कलकरमा खोपै ध्यान गरिएठो, पैसा ठगेर गएको।
आयोजकले पैसा ठगेर गयो नि।
अब बाउ अब मरेको यो 3 वर्ष हन मरेको हन्टो। म त हेर, म त सुरु पनि छैन, अब 70 वर्षको पुगेको बुढाबुढी भइगयो हन्टो।
हजुर, धेरै बोल्न आउँदैन हजुरलाई होइन?
कुरा गर्ने धेरै बोल्न आउँदैन।
घर बन्दैछ हजुरकै हो नि यो?
हजुर सर,
ए दर्शकवृन्द, यति बेला हामी रोल्पाको सुनछहारी गाउँपालिका वडा नम्बर 5 को जैमा भन्ने स्थानमा आएका छौँ, जहाँ चाहिँ एकदमै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ र उहाँका कथा व्यथाहरू पनि धेरै छन्। सानैमा बुवा गुमाएको कथा, त्यसपछि आफू प्रतिस्पर्धामा होमिरहँदाखेरि आयोजकले पैसा ठगेर गएका कुराहरूदेखि लिएर हरेक कथाहरू पनि छन्। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सर।
हजुरको परिचय भन्नुहोस् त सुरुमा।
हजुर सर, मेरो परिचय भन्नुपर्दा मेरो नाम चाहिँ दलप्रकाश पुन मगर ह्यान्डसम।
तपाईँ मिठो गीत गाउनुहुन्छ होइन, अब त्यो हामीले भन्नै पर्दैन, दुई मत नै छैन होइन, मिठो एउटा प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। सुरुमा सुनौ न एउटा गीत।
ए संसार जिटे मायामा रे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।
मिठो गाउनुभयो पुष्कर शर्माको होइन, यस सर्वाधिक चर्चा कमाउन सफल गीत पनि हो।
हजुर सर।
र तपाईँले गाउँठाउँमा पनि जे होस् भाग लिनुहुन्छ प्रतियोगितामा, अनि आयोजकले ठगेर गएको कुरा पनि गर्नुभयो।
हजुर,
भनेपछि फाइनलसम्म पुगेर पनि रसिद काट्ने, त्यो भोट अपिल गर्दाखेरि पनि पैसा जुटाएर पनि जानुभयो, तर आयोजक चाहिँ बेपत्ता भयो है।
गइयो सर, बेपत्ता भयो।
त्यो भइसकेपछि तपाईँलाई चाहिँ एकदम दुःख लाग्यो, गीत सङ्गीतमा यस्तै रहेछ भनेर एउटा चाहना मर्यो होइन जुन समयमा।
हजुर हजुर। अहिले चाहिँ सरहरू आइराख्दाखेरि चाहिँ मलाई के लागिरहेको छ भने सम्भवतः अब त्यस टाइममा जो पहिलाको विगतको टाइम, त्यतिखेरको परिवेश र त्यतिखेरको समय अनुसार चाहिँ त्यतिखेर पनि सरहरू जस्तो अब माध्यम एउटा माध्यम भइदिएको भए हामी सायद यो ठाउँमा हुने थिएनौँ होला आज।
हजुर हजुर हो, हजुर हजुर
तर पनि केही छैन, अहिले पनि सरहरू आउनुभएको छ, मलाई खुसी लागिरहेको छ।
हजुर। समय अझै छ होइन, केही बिग्रिएको छैन।
हजुर
एउटा आयोजकले ठग्यो बेपत्ता भयो भन्दैमा मान्छेको आश मर्ने हुँदैन। भित्री मनमा त तपाईँको सङ्गीत छ, तपाईँको नसा नसामा सङ्गीत बगिरहेको छ होइन।
हुँदैन।
फेरि हामी अर्को गीत सुन्छौँ यति बेला।
आँखा लोभी मन पापी भएको छ, मन पापी भएको छ, सानोसँग गीत गाउन मन लाग्छ, फुलमा भमरा आउँदै गर निरी माया, माया नमार।
बाबा पनि तपाईँ 3 वर्ष हुँदाखेरि बितेको भन्ने छ होइन।
हजुर।
यो आवाज, यो मखमली स्वर, यो सुनछारीको सुसावटसँगै गुन्जिरहेको यो आवाज यदि बाबाले सुन्न पाउनु भएको भए के महसुस गर्नुहुन्थ्यो तपाईँले?
सम्भवतः मेरो बाबा यतिखेर मेरो साथमा भइदिनु भएको भए, मेरो आमा त हुनुहुन्छ, तर आमाले छोराले गाउँछ भन्ने उहाँलाई थाहा छ, तर गाउन सके पनि नसके पनि मैले, तर आमाले गाउनुपर्छ छोरा भन्नुहुन्छ।
हजुर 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 हजुर।
तर बाबा पनि यतिखेर साथमा यति बेला जीवित नै बुवा हुनुहुन्थ्यो भने त अझ राम्रो हुन्थ्यो होला सर।
तपाईँलाई एउटा कार्यक्रमको आयोजकले त ठगिसक्यो होइन, अब पनि कुनै रियालिटी सोमा जाउँ, प्रतिस्पर्धा गरौँ भन्ने लाग्छ?
हजुर। लाग्छ सर। जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ आउला जोडौला, हे मन परेकी मान्छे हौ त्यसै कहाँ छोडौला, हे मन परेकी मान्छे हौ त्यसै कहाँ छोडौला। हजुर सर।
ठिक छ, हामी अन्तिममा छौँ। के भन्नुहुन्छ तपाईँको यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई?
म के भन्न चाहन्छु भने हाम्रो सरहरू आउनुभयो, एकदमै खुसी लाग्यो। म एकदम सो भेरी ह्याप्पी छु, एकदम खुसी छु सरहरूको यो मिडियाको माध्यमद्वारा चाहिँ यति बेला देश विदेश जताततै बस्नुभएका यति बेला नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि दर्शक श्रोता आम श्रोताहरू हुनुहुन्छ, उहाँहरूले यो मेरो आवाज, यो मेरो भोकललाई सुनेर सल्लाह सुझाव र परामर्श कमेन्ट द्वारा चाहिँ दिनुहुनेछ र लाइक पनि दिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोस्, यही भन्न चाहन्छु। र राम्रो लागेमा पनि नराम्रो लागेमा पनि कमेन्ट गरिदिनु होला। राम्रो लागेमा ओके भनिदिनुहोस्, नराम्रो लागेमा कमेन्ट दिनु होला, ल यसरी सुधारेर जानुपर्छ भनिदिनु होला। म यही पनि भन्न चाहन्छु र सरहरूलाई पनि म हृदय आत्मादेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, समयको लागि धेरै धेरै धन्यवाद। तपाईँ धेरै अगाडि बढ्नुहोस्, शुभकामना है त।
हुन्छ सर, हुन्छ सर, धन्यवाद।
हवस्।
सुनसरी सुनैको खानीमा, सुनैको खानीमा, दिल बस्यो पोखरेली नानीमा, हे राप्ती अञ्चल फुल जस्ती नानीको मनै चञ्चल, हो फुल जस्ती नानीको मनै चञ्चल।